नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज दिउँसो बस्दैछ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालयको सानेपामा दिउँसो 1 बजेको लागि बैठक बोलाइएको हो। छलफलको एजेन्डामा सहमति जुटाउन त्यसअघि कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। केन्द्रीय समिति बैठक असोज 28 गतेबाट सुरु भएको हो। सो बैठकमा सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्ने घोषणा गरेका थिए। जेएनजी आन्दोलनले उठाएको मुद्दा सम्बोधन गर्न तत्काल पार्टीभित्रको पुनर्गठन आवश्यक भएको ठहर गर्दै कंग्रेसमा विशेष महाधिवेशनको माग हुँदै आएको छ। कंग्रेसका युवा नेताहरूको पहलमा विधान अनुसार 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहित विशेष महाधिवेशनको माग गरिएको हो। सभापति र उनी पक्षधर नेताहरू विरोधमा हुँदाहुँदै पनि विशेष महाधिवेशनको पक्षमा बहुमत प्रतिनिधिहरूको हस्ताक्षर पुगेको हो।